परमेश्वरको वचनमा आज हामी के को विषयमा हेर्छौँ भनेदेखि परीक्षामा पर्दाखेरि के गर्ने भनेर। हामी सबैजना जिन्दगीमा परीक्षामा पर्छौँ, कोही पनि परीक्षा मुक्त छैन। कैयौँचोटि विश्वासीहरू हुँदाखेरि के सोच्छ भनेदेखि वा पास्टरहरू माथिबाट प्रचार गर्छ, उनीहरूलाई त जिन्दगीमा कहिल्यै परीक्षा हुँदैन भनेर तपाईँ सोच्नुहुन्छ होला। गलत। छेउको साथीले भन्नुहोस् रङ भन्नुहोस्, गलत भनेर। परीक्षा हाम्रो जीवनमा आउनु ठुलो कुरो होइन, तर त्यो परीक्षाकोलाई चाहिँ कसरी सामना गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। त्यसको नमुना चाहिँ हामीले प्रभु यीशु ख्रिस्टलाई नै हेर्नुपर्छ। मत्ती रचित सुसमाचार 4 अध्यायको 1 पददेखि 4 पदसम्म, त्यहाँदेखि तलतिर पनि छ। हामीले हेऱ्यौँ भनेदेखि प्रभु यीशु ख्रिस्टको परीक्षा भएको छ। त्यहाँ यीशु ख्रिस्ट 40 दिन 40 रात उपवास बस्नुभयो अनि 40 दिन 40 रात उपवास बसिसकेपछि चाहिँ उहाँ भोकाउनु भयो। त्यति बेला चाहिँ भोकाउनु, शरीरको आवश्यकता भोकाउनु चाहिँ प्रभु यीशु ख्रिस्टको निम्ति एउटा ठुलो टेम्पटेसन अथवा परीक्षा थियो। शरीरको अभिलाषा चाहिँ प्रभु यीशु ख्रिस्टको लागि चाहिँ एउटा ठुलो परीक्षा थियो त्यति बेला। अनि शैतानले चाहिँ के गर्छ भनेदेखि चाहिँ जहिले जब जब हामी कमजोर हुन्छौँ त्यति बेला हामीलाई कुन एरियामा हामी कमजोर छ त्यो एरियामा चाहिँ शैतानले हामीलाई परीक्षा गर्छ। प्रभु यीशु ख्रिस्टको बारेमा हामीले हेऱ्यौँ भनेदेखि उहाँ भोकाउनु भएको थियो। भुँडी अगाएको मान्छेलाई परीक्षा गरेको भएदेखि त्यहाँ केही पनि हुन्थेन है। के त्यो सुँगुरको मासु त्यो सेतो न सेतो खाएर त्यो मुखमा केही पनि अबदेखि चाहिँ म जिन्दगीमा खाँदिनँ जस्तो लाग्छ त्यसलाई, हो कि होइन भन्नुहोस् त। तर शैतानले चाहिँ तपाईँलाई कति बेला के अरे परीक्षा गर्छ? खाउँ खाउँ लाग्ने बेलामा चाहिँ, जिन्दगीमा खानै मन नपरेको बेलामा होइन। यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ हामी कुन एरियामा कमजोरी छौँ, के अरे त्यो इलाकामा चाहिँ परमेश्वर के अरे शैतानले हाम्रो परीक्षा चाहिँ त्यति बेला नै गर्छ। खाना यीशुको लागि नभई नहुने कुरा थियो त्यति बेला। शैतानले यीशुलाई आक्रमण गर्ने चाहिँ सबैभन्दा कमजोर ठाउँ नै त्यति बेला चाहिँ खाना थियो। तर यीशु ख्रिस्टले त्यति बेला के गर्नुभयो? हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि के 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछ भने चाहिँ यस्तो लेखिएको छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। त्यति बेला यीशुले चाहिँ परमेश्वरको वचनलाई प्रयोग गरेर चाहिँ शैतानलाई जितेको छ। अब कैयौँचोटि हामी के गर्छौँ भनेदेखि चाहिँ हामी प्रार्थना गर्दाखेरि मत्ती यतिको यति, लुका यतिको यति गरेर हामी प्रार्थनाको दाबी गर्छौँ। त्यो मत्ती 4:4 4:7 चाहिँ त्यो पछि पछि बाइबलको विद्वानहरूले त्यो भर्स र च्याप्टर बनाएको, नभए ओरिजिनल बाइबलमा त्यो थिएन। यस कारण त्यो मत्ती र सतीले शैतान भाग्दैन, तर कि त्यहाँ के लेखिएको छ त्यो चाहिँ कुरा गर्ने हो। हामीले परमेश्वरको वचन मुखबाट बोलेर पनि त्यसको विरोध गर्नु सक्छौँ, तर जिएर तपाईँले जब परमेश्वरको वचनमा जिएर त्यसको विरोध गर्नुहुन्छ नि, शैतानले तपाईँको जीवनमा कहिले पनि त्यो किसिमको परीक्षा ल्याउँदैन। शैतान चाहिँ हाम्रो जीवनमा चाहिँ यदि यत्रो सिङ भएको नि, शैतानको छेउमा पनि हामी पर्दैनौँ। हामी परमेश्वरको वचन बोलेर हुन्छ कि उपास बसेर हुन्छ कि डाँटेर हुन्छ कि हामी त्योबाट will run away from it, हामी त्योबाट भाग्छौँ। यस्तो रूपमा आयो भने पनि हामी सबै कतिजनालाई डर लाग्छ होला, तर हामी जान्दछौँ यो शैतानले ल्याएको आक्रमण हो भनेर। तर दुःखको कुरा चाहिँ के छ भने चाहिँ शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउँदाखेरि चाहिँ डरलाग्दो पाराले आउँदैन। शैतानको परीक्षा चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो जीवनमा चाहिँ सल्लाह र सुझावको रूपमा आउँछ। अनि तैँले एकपल्ट मात्रै ढाँट्दा के चाहिँ हुन्छ र, जोगी त हाल्ने ओरपल्ट भनेर। शान्त, एकदमै हेर्दाखेरि पनि रहर लाग्दो है।
हेरिरहौँ जस्तो, मन परेको, राम्रो न राम्रो। शैतानले चाहिँ परीक्षा ल्याउँदाखेरि त्यसरी ल्याउँछ, एकैपल्ट मात्रै यसो गर्दा के हुन्छ र? शैतानले चाहिँ हाम्रो जीवनमा त्यसरी ल्याउँछ है। शैतानले एकपल्ट मात्रै खाइँदैन। मैले धेरैजना युथहरू गलत नसाहरूमा, ड्रग्सहरूमा, एल्कोहलमा फँसेको मैले देखेको छु। अनि उनीहरूलाई प्रायः जसोलाई सोद्धाखेरि कसरी सुरु भयो भन्दाखेरि चाहिँ साथीहरूको लैलैमा लागेर वान टाइम भनेर सुरु गरेको, वान टाइम भएन, त्यहाँदेखि अर्को पनि रिपिट हुँदै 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 गएर त्यसको नसामा परेकोहरू थुप्रो छ आज संसारमा। यदि त्यो दिन चाहिँ शैतानले चाहिँ, शैतान उत्यो उत्यो यो जस्तो शैतानले आएर चाहिँ ड्रग्स खा खा भनेको भएदेखि खान्थ्यो होला, रक्सी खा खा भनेको भएदेखि खान्थ्यो होला है। केटाहरूलाई राम्री न राम्री केटीले आएर मुसुक्क हाँसेर यो खानुहोस् न एकपल्ट, अनि नखाउँ भने पनि राम्री न राम्रीले दिएको छ, खायो एकपल्ट दुईपल्ट खायो, त्यहाँदेखि लत त्यसरी हाम्रो जीवनमा पसेको हुन्छ। अब हामीलाई शैतानले परीक्षा गर्दाखेरि चाहिँ हामी के गर्ने त, अब हामी के चाहिँ गर्नु सक्छौँ त भन्ने कुरामा हामी अलिकति बेसी समयमा यसमा हामी यो गर्नेछौँ। शैतानले हाम्रो जीवनमा परीक्षामा ल्याउँदाखेरि चाहिँ हामी यो तिनवटा कुरालाई हेर्नेछौँ। अरू पनि थुप्रै छ होला पोइन्टहरू, तर विशेष यो तिनवटा पोइन्टलाई चाहिँ आज हामी हेर्नेछौँ। त्यो चाहिँ के हो? नम्बर 1 फ्ली, नम्बर 2 मा रेसिस्ट, एन्ड नम्बर 3 मा सिक रिफ्युज। नम्बर 1 फ्ली, के गर्नु अरे? भाग्नु अरे। यहाँ हेर्नुहोस् त, त्यहाँ पैसा पनि छ, राम्री न राम्री केटी त्यतै त्यही केटातिर फर्किराखेको छ, त्यहाँ एप्पल पनि छ। परीक्षा, संसारको परीक्षा त्यो देख्नुभयो, परीक्षा त्यसरी आउँछ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ के भन्छ भने चाहिँ त्यहाँबाट चाहिँ के गर्नु अरे? नेपालमा भन्छ, नेपालीमा एउटा छ नि कुलेलाम ठोक्नु भनेको, त्यो भनेको के हो मलाई थाहै छैन त्यति साह्रो, तर यति चाहिँ थाहा छ भाग्नु भनेको। फ्ली भनेको चाहिँ कुद्नु मात्र होइन, तर आत्तेसमा भाग्नु जस्तो हो। मेरो जीवनमा कैयौँचोटि यस्तो साँपहरू चाहिँ अचानक भेटेको छ क्या बाटोमा। त्यो अचानक भेट्ने बेलामा चाहिँ त्यो आत्तिएको बेलामा चाहिँ त्यो कहाँ भाग्यो कता गयो केही पनि थाहा हुँदैन। अनि जब जब पनि शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउँछ नि, त्यति बेला चाहिँ हामी त्यसरी नै भाग्नु अरे। यहाँ पहिलो कोरिन्थी 6 अध्यायको 18 पदमा यसरी लेखिएको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर गर्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। के अरे व्यभिचार, यौन पापदेखि चाहिँ भाग्नु अरे। अनि यो यौन पापमा मात्रै हामीले कुरा गर्ने होइन, तर अरू पापहरूको लागि पनि हामी अरू किसिमको पापहरूदेखि पनि हामी यसरी नै भाग्न सक्छौँ। इङ्ग्लिसमा चाहिँ फ्ली लेखेको छ, व्यभिचारको पापदेखि भाग। आगो लाग्दाखेरि कसरी भाग्छ हामी, हो कि होइन भन्नुहोस् त? कसैले तपाईँलाई कुट्नु खेदायो भनेदेखि हामी कसरी भाग्छौँ? हरेक किसिमको पापदेखि हामी भाग्नुपर्छ। दोस्रो तिमोथी 2:22 पदमा यसरी लेखिएको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। जवान हुँदाखेरि अनेक किसिमको विचारहरू आउँछ, त्यो अभिलाषाहरू, त्यो विचारहरूबाट भाग भनेको छ। रन अवे। हामी कैयौँचोटि हामी परीक्षामा किन चाहिँ गिर्छौँ भनेदेखि चाहिँ हामी त्यसबाट भागेर जानुको साटो त्यसलाई हामी इन्टरटेन गर्न थाल्छौँ। यी के पो रहेछ, हामी जिज्ञासापूर्ण हामी त्यसमा खोजी गर्न थाल्छौँ, याद गर्न थाल्छौँ, अनि त्यसरी चाहिँ हामी परीक्षामा पर्छ। परीक्षाबाट भाग्नु भनेको हामीले यसलाई शत्रुको रूपमा चिन्नु।
शत्रु जस्तो लिनु र कुनै पनि हिचकिचाहट र सम्झौता नगरिकनै त्यसबाट है अर्को दिशामा जानु, त्यहाँबाट चाहिँ त्यसरी भागेर जानु, त्यसको यो गर्नु हो भने के अरे मतलब विरोध गर्नु भनेको अथवा त्यसबाट भाग्नु भनेको चाहिँ। हामी उदाहरण बाइबलमा हेर्छौँ, उत्पत्ति 39 अध्यायमा खोल्नु पर्दैन। युसुफलाई एउटा राम्रो न राम्रो केटी, पोतिफर त्यति बेलाको आर्मीको क्याप्टेन, त्यति बेलाको त्यो जेनरलकै वाइफ होला सायद, परीक्षामा पार्छ। हेर्दा पनि राम्रै न राम्री, धनी, आऊ मसँग लभ, हामी लभ गरौँ, पढौँ, हामी के अरे इन्जोय गरौँ। जोसेफको निम्ति यो ठुलो परीक्षा थियो। उसले बाइबलमा के लेखेको छ भनेदेखि चाहिँ ऊ चाहिँ भागे त्यहाँबाट भनेको छ। यति साह्रो भाग्यो अरे कि त्यो केटीले उसलाई समाउँदाखेरि लुगा समेत त्यही छोडिराखेर ऊ भाग्यो अरे, यसरी लेखिएको छ। लुगा समेत पनि उसले आफ्नो साथमा लिएर जानु पाएन। एक्सक्युज मी, मेरो कोट निकालेको त के के गरेँ हो यहाँ मैले हौ। आज म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँ कतिजनालाई मतलब साँपदेखि डर लाग्छ, प्रायः जसोलाई डर लाग्छ। साँपलाई देख्दाखेरि तपाईँ हेरिरहनुहुन्छ कि के गर्नुहुन्छ? झन् त्यो साँप यतै आफूतिर आउँदैछ भनेदेखि हामी के गर्छौँ? यति छिटो हामी भाग्छौँ। जब तपाईँ बसेको घरमा या त भवनमा या त कोठामा या त कहीँ पनि आगो लाग्यो भनेदेखि यो आगो कसरी लाग्यो भनेर तपाईँ त्यसको अनुसन्धान गरी बस्नुहुन्छ कि के गर्नुहुन्छ? जुनै पनि किसिमको खतरा चाहिँ हाम्रो जीवनमा आयो भनेदेखि हामी भाग्छौँ। आगो लागोस् कि या त केही साँपभित्र पसोस् कि या त जुनै पनि खतरादेखि हामी त्यहाँबाट भाग्छौँ। यो स्वाभाविक कुरा हो। तर एउटा कुरा, पाप भनेको कुरा चाहिँ हाम्रो आत्मिक जीवनको खतरा हो। हामी जसरी हाम्रो जीवनमा आएको खतरादेखि हामी भागेर जान्छौँ नि, त्यसरी नै हामी पापदेखि भाग्यौँ भने कसो होला? हो कि होइन भन्नुहोस् त? हामी त्यसरी नै भाग्नुपर्छ। पापबाट हामी कसरी चाहिँ भागेर जाने? हामी जसरी हाम्रो आफ्नो ज्यान जोगाउनुको निम्ति कुनै पनि खतरा हाम्रो जीवनमा आउँदाखेरि हामी त्यो ज्यान जोगाउनुको निम्ति त्यहाँबाट हामी भागेर जान्छौँ, त्यसरी नै हामी पापदेखि पनि भाग्नुपर्छ। यसको मतलब के हो भने चाहिँ तपाईँ आगोको नजिक नजानुहोस्। आगोको नजिक गयो भने के हुन्छ? जल्छ। त्यसरी नै तपाईँ आगोको छेउमा नजानुहोस्। अब आगोको छेउमा नजानु भनेको चाहिँ के हो त भनेको चाहिँ हामी सबैजनालाई थाहा छ हाम्रो जीवनको कमजोरीपन के के हो भनेर। कतिलाई खानेकुराको कमजोरीपन हुन्छ, कतिलाई जुवा तासको कमजोरी हुन्छ, कतिलाई पैसा रुपियाँको कमजोरी हुन्छ, कतिलाई थुप्रै कमजोरी छ। मैले भन्नुपर्ने यदि अब एउटा उदाहरण मात्रै दिँदैछु है मैले यहाँ। यदि तपाईँ पिउनुको लागि कमजोरी हुनुहुन्छ भने नि तपाईँ पिउने साथीहरू कहिले नबनाउनुहोस्। उनीहरूदेखि तपाईँ अलग रहने कोसिस गर्नुहोस्, त्यस्तो साथीहरू नबनाउनुहोस्। कतिजना यदि तपाईँ ड्रग्सको, तास जुवाको, भनौँ नि अरू अरू पापहरू छ नि, त्यस्तो पापमा तपाईँ कमजोरी हुनुहुन्छ भने त्यो किसिमको साथीहरूसँग तपाईँ नहिँड्नुहोस्। संसारमा साथीहरू भने कति पाइन्छ पाइन्छ। अनि जवानहरूलाई जहिले पनि म जवानहरूलाई भन्ने कोसिस गर्छु, तपाईँ कहिलेकाहीँ हुन्छ फ्रेन्ड is everything भनेर। मैले जीवन अहिले म 57 इयर्स भएँ, मेरो जीवनमा धेरै साथीहरू आए अनि धेरै साथीहरू गए पनि, तर मेरो बालकपनको साथीहरू भनेको चाहिँ एकजना पास्टर माइकल मात्रै हुनुहुन्छ। सानोदेखि नै हामी साथी साथी भएको। अरू साथीहरू आउँछ जान्छ, आउँछ जान्छ। कतिजना साथीहरू तपाईँभन्दा धेरै धनी भएर जान्छ, उनीहरूले तपाईँलाई फर्केर हेर्दैन। कतिजना साथीहरू तपाईँभन्दा धेरै गरिब भएर आउँछ, उनीहरूले तपाईँलाई हेर्नु आँटै गर्दैन।
अब त्यसलाई उल्टा पाराले नसम्झिनुहोस् है। फेरि मैले साथीको निम्ति तपाईँले धेरै कुरा गर्नुपर्छ, तर साथीहरू भनेको चाहिँ आउँछ जान्छ, आउँछ जान्छ। एट the and जीवन जिउनु पर्ने को हो? तपाईँ हो। अनि यस कारणले गर्दाखेरि जुन एरियामा तपाईँ कमजोरी हुनुहुन्छ नि, त्यो एरियामा, त्यो क्षेत्रमा भएका साथीहरूसँग तपाईँ नहिँड्नुहोस्। Try to avoid. मैले यहाँ भन्नु चाहेको चाहिँ साथीहरू फेर्नु पाइन्छ, फेर्नु नपाउने त श्रीमती र श्रीमान मात्रै हो, अरू सबै फेर्नु पाइन्छ, बाइबलले अनुमति दिन्छ। यस कारणले गर्दा एभोइड those friends, उनीहरूदेखि टाढो बस्नुहोस् है। घमण्डी घमण्डी तपाईँलाई पुरा घमण्ड लाग्छ भनेदेखि घमण्डी साथीहरूसँग नहिँड्नुहोस्। लोभी, तपाईँ महालोभी छ भनेदेखि लोभीको राजासँग नहिँड्नुहोस् तपाईँ। नम्बर 2मा रेसिस्ट, विरोध गर्नु। पहिलो पत्रुस 5:8 र 9 पदमा यसो लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने झैँ खोजिर हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर। के गर्नु अरे? त्यसको विरोध गर। Resist it. James chapter 4 verse 7। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। तपाईलाई शैतानले परीक्षा गर्दाखेरि आमै नि भनेर त्यसलाई नमसार्नुहोस्, त्यसलाई सुमसुमाएर नबस्नुहोस्, त्यसलाई ध्यान नदिनुहोस्, त्यो माथि कन्सन्ट्रेट नगर्नुहोस्। तपाईँको मनको वर्कसपमा त्यसलाई चाहिँ यो कसो गर्दा, यसो गर्दा, कसो गर्दा, एकपल्ट त हो नि, फेरि फेरि गर्दिनँ बरु, एन्टरटेन नगर्नुहोस् त्यसलाई। तर त्यसलाई के गर्नु अरे? विरोध गर्नु है, विरोध गर्नु। अब यो कसरी चाहिँ विरोध गर्नु सक्छौँ त? हामी हाम्रो जीवनमा परीक्षामा हामी पर्दाखेरि हामी त्यसको विरोध चाहिँ कसरी चाहिँ गर्ने त? अघि नै मैले भने तपाईँलाई पिउने आदत छ, पिउने साथीहरूकोमा जाउँ जाउँ लाग्छ, जाउँ जाउँ लाग्छ। अब त्यति बेला के गर्ने त? तास जुवा खेलौँ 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 लाग्छ, त्यति बेला के गर्ने त? जहिले पनि तपाईँको जीवनमा त्यस्तो किसिमको परीक्षा आउँदाखेरि चाहिँ त्यसको विपरीत कुरा गर्नुहोस्। उदाहरणको लागि तपाईँको मुखमा चाहिँ कसैको आलोचना गर्नुको निम्ति मुख चाहिँ पास्टर डानियलको भनाइअनुसार स्याउ स्याउ भयो, त्यो फलाना नि मात्रै मुखमा निस्किन्छ नि। तपाईँलाई अब उदाहरणको लागि मलाई देउकीको विरोधमा बोल्नु मन पर्यो अरे, मलाई मुख चिलाएर देउकीको विषयमा भीमा कान्छीलाई भनौँ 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 लागेर म उनी कान्छी हेर त त्यो देउकी दिदी छ नि, देउकी दिदीले नि उता नि कति राम्रो छ भनी पठाउनुहोस्। जब तपाईँलाई थाहा हुन्छ कि भित्रबाट मैले विरोध गर्नु हुँदैन, क्रिटिसाइज गर्नु हुँदैन, I should not be criticizing, then speak good about the person that you are about to criticize. तपाईँ जसको विरोधमा तपाईँलाई मुख चिलाएको थियो नि, उसको विषयमा राम्रो कुराहरू गर्नु थाल्नुहोस्। साथसाथै जब तपाईँलाई घृणा लाग्छ नि, कोही मान्छेले तपाईँलाई पुर्याएको चोटले तपाईँलाई कटक्कै खान्छ त्यो सम्झेको बेलामा, अनि त्यो मनमा के आउँछ, त्यसलाई पनि एक दिन त नि म भन्ने विचारहरू आउँछ नि, मुखमा पनि आउँछ कोही बेला। त्यति बेला तपाईँलाई के गर्नुहुन्छ, त्यो व्यक्तिलाई प्रभु त्यो व्यक्तिलाई आशिष दिनुहोस्, म त्यो व्यक्तिलाई माया गर्छु, उसले मलाई त्यो फलाना दिन दिएको चोट त मैले माफ गरिसकेको। शैतानको विरोध गर्ने चाहिँ त्यो हो। मैले शैतानलाई नडाँट्नु भनेको होइन, तर तपाईँले जब यसो गर्नुहुन्छ नि, शैतानलाई मुखले डाँटेको भन्दाखेरि चाहिँ जिएको जीवनले प्रभावकारी हुन्छ। यदि तपाईँ शैतानको विरोध गर्ने हो भने बाइबलको वचन पदहरू लाउँदै प्रार्थना मात्रै गर्ने होइन, जिउनु पनि होस्। हालेलुया।
कसैलाई तपाईँलाई है, कसैलाई तपाईँले रिस है, रिस लागेर आरिस लागेर आयो। हामी सबैजनालाई आरिस लाग्छ। कसैको भनाइ छ, कसैको घरमा रुनु परेको ठाउँमा हामीले रुनु साह्रो के अरे सक्छौँ अरे। हामी दुःख परेकोलाई बिचरा भन्नु सजिलो लाग्छ, तर अरू कसै चाहिँ उन्नति भएर गएको देख्दाखेरि हामीलाई भित्रभित्र जलेर आउँछ। त्यस्तो भएको बेलामा त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् त्यो व्यक्तिलाई। मुख खोलेर भन्नुहोस्, प्रभु त्यो देउकी नि देउकी मलाई मनै पर्दैन, तर आशिष दिनुहोस् उसलाई भन्नुहोस्। देउकीको त मैले उदाहरण लिएको मात्रै, पहिले दीपक भाइ थियो, दीपक भाइ गइहाल्यो, उदाहरण लिनु है। आशीर्वाद दिनुहोस्। जब जब तपाईँलाई उनीहरूप्रति घृणा जागेर आउँछ नि, त्यो बेला प्रभुसँग प्रार्थना गरिदिनुहोस् त्यो भाइको लागि। धेरै वर्ष अगाडि मेरो जीवनमा एकजना दाईसँग मलाई साह्रो आरिस लाग्यो। उहाँको उन्नति देख्दाखेरि, उहाँको कमाइ देख्दाखेरि मलाई साह्रो आरिस लागेर आयो। आरिस लाग्दै चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ भित्र नमिठो लागेर आउँछ। त्यो उनीहरूको उन्नतिको कुरा सुन्दाखेरि नि नमिठो लागेर आयो। मैले चाल पाएँ यो चाहिँ शैतानकोबाट हो भनेर। मैले घुँडा टेकेर प्रार्थना गर्दा भने, प्रभु फलानालाई आशिष दिनुहोस्, अझै बढाउँदै लानुहोस्, अझै आशिषित बनाउँदै लानुहोस्। त्यहाँदेखि मेरो जीवनमा आरिस भन्ने कुरा चाहिँ अरूको उन्नति हुँदाखेरि जल्ने कुरा चाहिँ एकदमै कम्ती भयो। अरूको उन्नतिमा मलाई त्यति जलन हुँदैन। अनि मेरोमा एउटा अर्को नेगेटिभ बानी चाहिँ के छ भने चाहिँ, जुन ठाउँमा म जाँदाखेरि राम्रो कुरा देख्छु, भेट्छु, जुन कुरा म आफै उपभोग गर्नु पाउँछु, यो कुरा चाहिँ म मात्र होइन तर म अरूलाई पनि त्यो कुरा बाँड्न चाहन्छु। तपाईँले देख्नुभयो भनेदेखि पहिले हाम्रो देउकी र म गाडी चलाएर त्यो च्याटुनोगादेखि माथि स्पेन्सर त्यो हाइवे 111 होइन 101 होला हौ सायद, कि 111 हो, मैले बिर्सिसकेँ त अहिले। 111 त्यो के अरे च्याटुनादेखि डनलप जाँदाखेरि त्यो बाटोमा यता पनि जङ्गल यता पनि जङ्गल, खाली न खाली ठाउँमा हाम्रो भुटनिस रिफ्युजीहरूलाई यहाँ ल्याएर राखे पनि हुन्थ्यो भनेर उसले कुरा गर्दै जान्थ्यो मलाई है। उसले कुरा निकाल्थ्यो अनि मैले पनि हो त नि कस्तो चाहिँ हुन्थ्यो होला भनेर। जब जब हामी यहाँ लुगाको यत्रो यत्रो पोकाहरू फ्याँकेको देख्थ्यौँ, मेरो मन कहाँ पुग्थ्यो थाहा छ तपाईँलाई? बेलडङ्गीको क्याम्पमै पुग्थ्यो, जहिले पनि त्यहाँ पुग्थ्यो। जब तपाईँ त्यो आरिस लाग्ने कुराको प्रार्थना गर्नुहुन्छ नि, त्यसको विरोध गर्नुहुन्छ नि, तपाईँलाई माया लाग्नु थाल्छ त्यहाँदेखि चाहिँ। अनि 3 नम्बरमा चाहिँ रिफ्युज, शरणस्थान, या त शरणस्थानमा भाग्दै भाग्दै जानुहोस्। हामी पानी पर्दाखेरि है के गर्छ, हामी गाडीबाट निस्केर पानी पर्दाखेरि बिस्तारै पानीमा भिज्दै भिज्दै जान्छौँ हामी। छाता छैन भनेदेखि के गर्छौँ हामी? कुदेर जान्छौँ हामी। मलाई चाहिँ कुदेको त्यति बेला देख्नु र भिडियो चाहिँ गरिराख्नु हो भने नि तपाईँ कति हाँस्नुहुन्छ हुन्छ है। यत्रो भुँडी भएको मान्छे कुद्दाखेरि अब डल्ले न डल्ले कुद्दाखेरि कस्तो देखिन्छ होला। म कुद्छु। हामी जीवनमा कैयौँ कुराहरू जति भन्नु सजिलो छ, गर्नु उत्तिकै गाह्रो छ। इङ्ग्लिसमा भनेको छ इजियर सेड that done भनेर चाहिँ जति भन्नु र सोच्नु सजिलो छ नि, हामीले काम गर्नु उत्तिकै साह्रो छ। हामीले यहाँबाट मैले प्रचार गर्दाखेरि तपाईँले सोच्दा होला त ए यसो गर्नु पर्दो रहेछ, उसो गर्नु पर्दो रहेछ भनेर। मलाई पनि भन्नु मजा आइराखेको छ, तर यो साह्रो छ। हामी सबैजनाले जीवनमा कुनै न कुनै परीक्षा सामना गर्दै गर्दै आएका हौँ। साह्रो छ यो। अनि त्यति बेला चाहिँ के छ भने चाहिँ हितोपदेश 22:3 पदमा यसरी लेखिएको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ अरे। बुद्धिमानी चाहिँ के गर्छ अरे? डेन्जर खतरा आउँदै गर्दाखेरि चाहिँ उसले के गर्छ? शरण लिन्छ, भागेर जान्छ। कहाँ जान्छ? जहाँ सुरक्षा छ त्यहाँ जान्छ। हामी पनि म छँदैछु नि, म त यो यस्तो परीक्षा आयो भनेदेखि त म जित्छु, मलाई पनि त्यस्तै लाग्थ्यो। मेरो जीवनमा जस्तै परीक्षा आएमा पनि म छ मेरोमा आँट भनेर लाग्थ्यो। तर बाइबलमा हितोपदेश 3:5 पदमा चाहिँ यसरी लेखिएको रहेछ कि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझसित शक्तिमा भर नपर। आफैमाथि भरोसा नगर्नु, परमेश्वरमा कुदेर गएर शरण लिनुहोस्। भनेको मतलब चाहिँ परमेश्वरको शक्तिमा भर पर्नुहोस्, परमेश्वरलाई सहायता माग्नुहोस्। यदि कुनै किसिमको परीक्षा आयो भनेदेखि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको सहायता चाहिन्छ। यहाँ हितोपदेश 18:10 पदमा लेखेको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। पवित्रताको जीवन बिताउनुको लागि हामीले आफूमा भएको बल र बुद्धिमा भरोसा गर्नु हुँदैन, तर परमेश्वरको शक्ति र सामर्थ्यमा भरोसा गर्नु सिक्नुपर्छ। धेरैजना जवान भाइहरूले बहिनीहरूले बिहा गर्दाखेरि प्रभु पाउनेसँग बिहा गर्नु, विश्वासीसँग बिहा गर्नु भन्दाखेरि ए मलाई त म बिहा गरेर मलाई जसै गरेर पनि म यीशुलाई छोड्नु सक्दिनँ भन्नेहरू गएर अलिक सालमा ब्याक्सलाइड भएकोहरू थुप्रो देखेका छौँ, चर्चै आउनु छोडेकोहरू। किनभने उनीहरूले के माथि भर पर्यो? आफ्नै समझ, आफ्नोमै बुद्धि, आफ्नोमै ज्ञानमाथि। तर परमेश्वरमाथि भर गर्नुहोस्, उहाँले तपाईँलाई मुक्त गर्नुहुनेछ। जीवनमा दुःख र कष्ट आएको बेलामा हामी परमेश्वर कहाँ शरण लिन जान्छौँ अनि हामी जानु पनि पर्छ। समस्या पर्दाखेरि, दुःख पर्दाखेरि, बिमार हुँदाखेरि प्लिज प्रभु मलाई चङ्गाइ गर्नुहोस्, मलाई यो दुःखबाट बचाउनुहोस् हामी भन्छौँ। दुःख र कष्टमा पर्दाखेरि मात्रै हामी परमेश्वर कहाँ कुदेर शरण लिन नजाउँ, तर जब परीक्षा आउँछ नि हाम्रो जीवनमा, त्यति बेला पनि हामी जाउँ। हामी बिमार हुँदाखेरि हामी के भन्छौँ? प्लिज प्रभु मलाई चङ्गाइ गर्नुहोस्। पैसा चाहिएको बेलामा प्लिज प्रभु मलाई पैसा दिनुहोस्। अनि हामी उपवास बसेर प्रार्थना गर्छौँ, त्यसबाट छुटकारा पाउनुको निम्ति, त्यसमाथि विजयी बन्नुको निम्ति उपवास बसेर प्रार्थना गरेर गर्छौँ। प्रिय मित्र, हाम्रो जीवनमा परीक्षामा पर्दाखेरि पनि हामी परमेश्वर कहाँ त्यसरी नै दगुरेर गयौँ भनेदेखि कस्तो होला? हालेलुया! कस्तो होला हामीलाई त्यस्तो हुँदाखेरि? यस कारणले गर्दाखेरि प्लिज यो कुरालाई याद राख्नुहोस्। हामी सबैजनाले यो परीक्षा हामीले सामना गर्नुपर्छ। पाप गर्ने अवसर हाम्रो जीवनमा आउँछ, पापले हामीलाई ढकढकाउँछ। मेरो सल्लाह तपाईँलाई के छ भनेदेखि चाहिँ जहिले पनि भन्ने गर्छु, तपाईँको 1000 माइलको यात्रा चाहिँ पहिलो कदमबाट तपाईँको सुरु हुन्छ। तपाईँको जीवनमा ठुलो घटना घटोस् अनि म पवित्रताको जीवन बिताउँछु, परीक्षाको विरोध गर्नु थाल्छु भनेर नपर्खिनुहोस्। Start where you are from. Start from where you are. तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। आज जाँदै गर्दाखेरि तपाईँको श्रीमतीले तपाईँलाई झनक्क रिस उठाएर परीक्षामा पार्छ होला, त्यति बेला सुरु गर्नुहोस् है। तपाईँको श्रीमानले रिस उठाउँछ होला, त्यहाँबाट सुरु गर्नुहोस्। या त बाटोमा जाँदै गर्दाखेरि कसैको विषयमा कुरा गर्ने मुख चिलाउँछ होला, दुईजना बुढाबुढी गाडीमा जाँदै गर्दाखेरि, त्यति बेला कुरा गर्नुहोस्। म र मेरो श्रीमती हिँड्दै गर्दाखेरि लगभग 25% जस्तो चाहिँ उसको कामकै कुरा आउँछ। झन् र देउकी र माइलीसँग त हिँड्नै हुँदैन। मैले अहिले हाम्रो माइली र देउकीलाई मेरो गाडीमा लाउनु नै दुईजनालाई सँगै राख्नु सक्दिनँ म। 90% चाहिँ उनीहरूको कामको कुरा हुन्छ, अब 1% म बोल्नु पाएकोलामा मात्रै म फाल्टो कुरा गर्नु पाउँछु। सायद तपाईँलाई त्यसरी परीक्षा पर्छ होला। त्यति बेला के गर्ने? जो कुरा अहिले सिक्नुभयो नि त्यसको विपरीत काम गर्नुहोस्। हालेलुया।